रियल इस्टेट खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईको घर, जग्गा, पसल वा चल अचल सम्पत्ति खरिद बिक्री गर्नुपर्ने भएमा हामीलाई तुरुन्तै सम्पर्क गर्न नबिर्सौँला। सम्पर्कका लागि 9861 074, 9810 12 22 90। विश्वासको आधार, समृद्धिको शिखर, रियल इस्टेट खबर।
आज पनि एकदमै सस्तोमा काठमाडौँको गोकर्ण नगरपालिका वडा नम्बर 6 स्थित जोरपाटीमा सर्वेश्वर मन्दिर नजिकै सिर्जन टोलमा आकर्षक घर पूर्व र दक्षिण मोडा फर्केको यो घर चाहिँ तुरुन्तको तुरुन्तै बिक्रीमा आएको छ। यस घरको बारेमा सम्पूर्ण जानकारीको लागि पुरा भिडियो हेर्न नबिर्सौँला। यो रहेको छ 13 फिट चाहिँ ढलान भएको बाटोले चाहिँ टचिङ भएको 3.5 तलेको घर आएको छ। यो घर एकदमै सस्तो मूल्यमा आएको छ। दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ। हामी जाँदैछौँ, यो चाहिँ अगाडिपट्टिको गेट देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ चाहिँ एउटा कार र 6-7वटा चाहिँ बाइक पार्किङ गर्ने सुविधा भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कराइसबारी पनि देख्न सक्नुहुन्छ भने अगाडिपट्टि चाहिँ तपाईँको थोरै गमलाहरू राखेको छ। यो घर रहेको छ एकदमै सभ्य र भव्य। यो घर एकदमै सस्तो मूल्यमा तुरुन्तको तुरुन्तै बिक्रीमा आएको छ दर्शकबिन। एकदमै सस्तो मूल्यमा रहेको छ। यो चाहिँ 13 फिट बाटोले छोएको छ। यहाँ खानेपानी, बिजुली, नेट आदिको सबै सेवा सुविधा भएको यो घर रहेको छ दर्शकबिन। एकदमै राम्रो घर रहेको छ। 3.5 तलेको घर रहेको छ भने 4 आनामा फैलिएको घर रहेको छ। अब वरिपरिको वातावरण पनि म देखाउनको लागि गइरहेको छु। खानेपानी, बिजुली, नेट आदिको चाहिँ सुविधा रहेको छ। 24 घन्टा खानेपानीको चाहिँ सुविधा रहेको छ। यो आकर्षक घर तुरुन्तको तुरुन्तै बिक्रीमा आएको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा आएको छ। यसको मूल्य पनि एकछिनपछि म खुलाउनको लागि गइरहेको छु दर्शकबिन। यो चाहिँ तपाईँको दक्षिण र पूर्व मोहडा फर्केको छ। यो चाहिँ जोरपाटीमै पर्दछ। सर्वेश्वर मन्दिरको नजिकै सिर्जन टोलमा अवस्थित रहेको छ। मैले सम्पर्क नम्बर पनि राखिसकेको छु। यहाँ चाहिँ मुनिदेखि माथिसम्म चाहिँ मार्बल पनि टाँगिएको छ दर्शकबिन। एकदमै सस्तो मूल्यमा आएको 3.5 तलेको घर 4 आनामा बनेको छ र उत्तर र चाहिँ दक्षिण र पूर्व मोहडा फर्केको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा आएको छ। हामी जाँदैछौँ दर्शकबिन। यो घरमा चाहिँ तलको चाहिँ मुनिको फ्ल्याटमा चाहिँ भाडामा दिएको छ। त्यसपछि आएर चाहिँ माथिको फ्ल्याटमा पनि भाडामा दिएको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। बुट्टाहरू भरिएको छ भने यसमा चाहिँ प्रयोग गरिएका आवश्यक मेटेरियलहरू पनि एकदमै गुणस्तरीय आवश्यक मेटेरियलहरू प्रयोग गरिएको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जम्मा कोठा भनेको चाहिँ यहाँ जम्मा कोठा रहेको छ दर्शकबिन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जम्मा कोठा 12 कोठा रहेको छ भने खानेपानी, बिजुली, नेट आदिको सुविधा रहेको छ। र घरको मोहडा चाहिँ तपाईँको 30 फिट घरको मोहडा रहेको छ। अगाडिको मोहडा चाहिँ 30 फिट रहेको छ। तपाईँको हेर्न सक्नुहुन्छ भने यसको लम्बाइ चौडाइ चाहिँ 30 फिट र यसको लम्बाइ चाहिँ तपाईँको 36 फिट रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो घर एकदमै राम्रो घर रहेको छ। यहाँको डेकोरेसनदेखि लिएर यहाँ चाहिँ प्रयोग गरेका चाहिँ आवश्यक मेटेरियलहरूदेखि लिएर बुट्टाहरूदेखि लिएर मुनिदेखि माथिसम्म मार्बल प्रयोग गरेको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा फ्ल्याटमा चाहिँ मान्छे राखिएको छ। अहिले भाडामा राखेको छ। भाडा पनि तपाईँको चाहिँ मजाले महिनामा चाहिँ 36-37 हजार चाहिँ भाडा उठिरहेको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा आएको यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले। अब हामी जाँदैछौँ दर्शकबिन। यहाँ चाहिँ 13 फिट ढलान बाटोले छोएको छ। एकदमै राम्रो वातावरणमा रहेको छ। अब सुनसान बस्नको लागि एकदमै राम्रो खानेपानी, बिजुली, नेट आदिको सुविधा भएको यो घर रहेको छ दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ। बिजुली, टेलिफोनको पनि सुविधा रहेको छ र जम्मा कोठाको चाहिँ यसमा चाहिँ 12वटा कोठा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ 12 कोठाको रहेको छ भने यसमा जम्मा धारा त तपाईँको धेरै धाराहरू रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। घरमा चाहिँ पार्किङको सुविधा भएको छ भने यसमा एक गाडी र 4-5वटा बाइक अड्ने चाहिँ पार्किङको सुविधा पनि भएको छ। यहाँ पूजा कोठा पनि हेर्न सक्नुहुन्छ। पूजा कोठा पनि राखिएको छ दर्शकबिन। 3.5 तलेको घर रहेको छ। एकदमै सस्तो मूल्यमा आएको छ र यसमा बाथरुम 6वटा बाथरुम रहेको छ दर्शकबिन। र किचन कोठा चाहिँ एक एकवटा किचन कोठा रहेको छ। तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ र एकदमै राम्रो रहेको छ। 4वटा किचन कोठा रहेको छ। जम्मा 4वटा किचन कोठा भएको यो घर रहेको छ दर्शकबिन। एकदमै राम्रो, एकदमै सस्तो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र यो जग्गामा यो घरको हामी सबैभन्दा माथिल्लो चाहिँ यहाँ आइसकेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, बरन्डामा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो कौसी रहेको छ। कौसी पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मजाले चाहिँ यहाँ बिरुवाहरू पनि राखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। तरकारी पनि यसरी राखिएको छ। फर्निचरहरू पनि उहाँले छोड्ने भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ घरमै फर्निचरहरू चाहिँ लाँदैनौँ हामी, फर्निचरहरू चाहिँ यहीँ छोड्छौँ भनेर भन्नुभएको छ। एकदमै सस्तो मूल्यमा आएको छ। यसको मूल्य पनि एकछिनपछि म खुलाउनको लागि।
लागि जाँदैछु दर्शकबिन। र खानेपानी, बिजुली, नेट आदिको सुविधा भएको 13 फिट चाहिँ पक्की बाटोले छोएको यो चाहिँ तपाईँको उत्तर र दक्षिण र पूर्व मोहडा फर्केका 3.5 तलाको घर, चारणमा बनेको घर रहेको छ। एकदमै सस्तो मूल्यमा आएको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको दृश्यदेखि लिएर यहाँको डेकोरेसनदेखि लिएर सबै कुरा चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। एकदमै राम्रो घर रहेको छ, हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा रहेको छ। हेर्नुहोस् त, यो घरको भित्रपट्टि हामी जाँदाखेरि किचन कोठादेखि लिएर यसमा आधुनिक टाइपको चाहिँ किचन कोठाहरू राखिएको, किचन कोठा चाहिँ सेटअप गरिएको छ। यहाँको डेकोरेसनदेखि लिएर एकदमै राम्रो घर रहेको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ सबैभन्दा माथिल्लो रहेको छ। यसमा चाहिँ चारवटा किचन कोठा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बाथरुम पनि रहेको छ। तपाईँको चाहिँ एकदमै ठुल्ठुला चाहिँ कोठा रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। 12वटा कोठा रहेको छ, जम्मा 12वटा कोठा भएको एकदमै ठुलो ठुलो चाहिँ कोठा रहेको छ। हल कोठा जस्तै यस्तै कोठाहरू रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। एट्याच चाहिँ बाथरुम पनि रहेको छ। अब हामी तपाईँहरूलाई विशेष सबै कुरा जानकारी दिनको लागि आइरहेको छौँ। भिडियो अलिकति लामो हुन्छ, त्यसो भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेर्न सक्नुहुनेछ तपाईँले। यहाँको डेकोरेसनदेखि लिएर यहाँ प्रयोग गरेको चाहिँ रङहरू, रोगनदेखि लिएर सबै प्रकारका दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बुट्टाहरूदेखि लिएर खानेपानी, बिजुली, नेट आदिको सुविधा भएको यो घर रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जति पनि चाहिँ तपाईँहरूले फर्निचर देख्नु भएको छ, यो फर्निचर पनि छोड्ने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। यो घर चाहिँ पूर्व र दक्षिण मोहडा फर्केको छ। 13 फिट पक्की बाटोले चाहिँ छोएका छन् र यसको मोहडा चाहिँ तपाईँको 30 फिट मोहडा रहेको छ। चाहिँ यसमा चौडाइ भनेको 30 फिट रहेको छ भने यसको चाहिँ लम्बाइ भनेको 36-37 फिट रहेको छ दर्शकबिन। एकदमै राम्रो चाहिँ यो घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ। एकदमै सस्तोमा रहेको छ दर्शकबिन यो घर। यो घर तुरुन्तको तुरुन्त बिक्रीमा आएको छ। अब त्यसपछि हामी चाहिँ यसको कौसीमा पनि जान्छौँ र प्रत्येक कोठा पनि तपाईँहरूको माझमा देखाउनको लागि गइरहेको छौँ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यता पनि स्पेस रहेको छ। यहाँ चाहिँ तपाईँको स्टोर रुम पनि रहेको छ दर्शकबिन। स्टोर रुम, पूजा कोठा रहेको छ। खानेपानी, बिजुली, नेट आदि, त्यसपछि टेलिफोन आदिको सुविधा रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। र 3वटा बस्नका लागि छुट्टै कोठाहरू पनि रहेको छ भने 4वटा चाहिँ किचन कोठा रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। मासिक भाडा पनि 36-37 हजारसम्मको भाडा चाहिँ आइरहेको छ दर्शकबिन, दुईवटा फ्ल्याटको मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ घरमा चाहिँ बाथरुम हेर्न सक्नुहुन्छ। बाथरुम यति दामी रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। बाथरुम पनि यति राम्रो र यति दामी रहेको छ, तपाईँले एकदमै राम्रो तरिकाले हेर्न सक्नुहुन्छ दर्शकबिन। यहाँ आवश्यक चाहिँ सबै प्रकारका चाहिँ आवश्यक मेटेरियलदेखि लिएर यहाँ प्रयोग गरेको छ, जडान गरेको छ। तपाईँले चाहिँ सेवा सुविधाको लागि एकदमै राम्रो सेवा सुविधा भएको यो घर रहेको छ। सबैको चाहिँ घरमा आवश्यक पर्ने सम्पूर्ण चाहिँ सेवा सुविधा भएको घर रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो घर रहेको छ। कोठाहरू पनि एकदमै ठुलो रहेको छ, एकदमै चाहिँ लाइट भएको, लाइट आएको रहेको छ र यसमा सुनसान वातावरण रहेको छ। हावा पनि मजाले चल्ने। अब एकछिनपछि म वातावरण पनि देखाउनको लागि गइरहेको छु। माथि कौसीमा गएपछि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि कुनै पनि घरहरूले बाधा हुने अथवा चाहिँ तपाईँको चाहिँ आवाजहरू आउने त्यस्तो कुनै पनि छैन। एकदमै राम्रो घर रहेको छ दर्शकबिन यो घर। यो घरको चाहिँ हामी कौसीमा गइसकेपछि हामीले म तपाईँहरूको माझमा थोरै म दृश्य पनि देखाउने छौँ। अब हामी जाँदैछौँ दर्शकबिन, यतापट्टि पनि दृश्य पनि देखाउन जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो यत्रो ठुलो कोठा रहेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामी बाहिर आउँछौँ। बाहिर आउँदाखेरि चाहिँ यसमा चाहिँ मार्बल पनि टाँगिएको छ दर्शक पनि हेर्न सक्नुहुन्छ र एकदमै राम्रो रहेको छ। हामी अब बिस्तारै माथि आउँदैछौँ, माथि जाँदैछौँ दर्शकबिन। हामी सबैभन्दा माथि जो हाइमा रहेको कौसी पनि हामी जाँदैछौँ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। मुनिदेखि माथिसम्म चाहिँ फुलहरू राखेको छ, सजावटका सामानहरू राखेको छ। यसमा चाहिँ फर्निचरहरू पनि राखेको छ। फर्निचर पनि चाहिँ सबै छोड्ने भन्ने कुरा गर्नुभएको छ। र हामी आउँदाखेरि चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यति राम्रो चाहिँ घर रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ एकदमै ठुलो घर रहेको छ, 3.5 तलेको घर रहेको छ। र यहाँ चाहिँ ठुला ठुला चाहिँ यसमा वरिपरिको दृश्य पनि देख्न सक्नुहुन्छ। वातावरण पनि धेरै राम्रो वातावरण रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले, वरिपरिको वातावरण पनि हेर्न सक्नुहुन्छ। मजाले चाहिँ यहाँबाट आनन्दले चाहिँ हेर्न सक्नुहुन्छ। एयरपोर्ट पनि देखिने एकदमै राम्रो चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ तपाईँले।
ल यस्तो राम्रो घर रहेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो घरको माथिल्लो तलबाट अथवा चाहिँ कौसीबाट यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। मजाले चाहिँ वरिपरिको वातावरण हेर्नुहोस् त, यहाँ वरिपरि चाहिँ कसैले पनि डिस्टर्ब गर्दैन, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ घर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मजाले यसरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। आनन्दको घर रहेको छ, 3.5 तलाको घर एकदमै सस्तो मूल्यमा आएको छ दर्शकबिन। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ। 4 आनामा बनेको छ र पूर्व र दक्षिण मोड फर्केका र 13 फिट पक्की बाटोले चाहिँ छोएका, खानेपानी बिजुली नेट आदिको सुविधा भएको छ। 12वटा कोठा भएको छ, ठुल्ठुला कोठा रहेको छ भने किचन कोठा 3टा 4वटा रहेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, यस प्रकारको दृश्य भएको छ। हामी अब यहाँबाट पनि हामी माथि जान्छौँ। माथि जाँदाखेरि खानेपानी चिसोदेखि लिएर सबै पनि देख्न सक्नुहुन्छ। र हामी भित्र जाँदैछौँ दर्शक पनि, यहाँ पनि चाहिँ रुम रहेको छ। यहाँ भित्र जाँदाखेरि पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यति राम्रो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यति राम्रो चाहिँ यहाँ दृश्य देख्न सक्नुहुन्छ। मजाको चाहिँ यहाँ चाहिँ कोठा रहेको छ, यहाँ रुम रहेको छ। एकदमै चाहिँ यहाँ चाहिँ लाइटहरू भएको, लाइटहरू चाहिँ आएको चाहिँ यो रुम पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ रुम रहेको छ दर्शक पनि, यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो रहेको छ। खानेपानी, बिजुली, नेट आदिको चाहिँ टेलिफोनको पनि सेवा सुविधा भएको यो घर रहेको छ। यो चाहिँ तपाईँको काठमाडौँको जोरपाटी स्थित सर्वेश्वर मन्दिर नजिकै सिर्जन टोलमा रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ गोकर्ण नगरपालिकामा पर्दछ। एकदमै राम्रो घर रहेको छ दर्शकबिन, तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ। र बाथरुम पनि हेर्न सक्नुहुन्छ। बाथरुम पनि यति राम्रोको चाहिँ बाथरुम रहेको छ। एट्याच रुम बाथरुमहरू पनि रहेको छ। चिसो तातोको पनि सेवा सुविधा भएको छ। र मजाले चाहिँ 24 घन्टा खानेपानीको चाहिँ सुविधा भएको, बिजुली खानेपानीको सुविधा भएको र हराभरा वातावरण भएका र मजाले हावा चाहिँ चलिरहने यो हेर्न सक्नुहुन्छ। र प्रत्येक ठाउँमा चाहिँ यसरी चाहिँ धारा राखिएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो यो घर चाहिँ 3.5 तलाको घर तुरुन्तको तुरुन्तै बिक्रीमा आएको छ। यस घरको मूल्य पनि एकदमै सस्तोमा राखेको छ दर्शकबिन। तपाईँले एकछिनपछि म बताउनको लागि गइरहेको छु। यत्तिको हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मजाले चाहिँ वरिपरिको दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ अर्को कोठामा पनि हामी जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एट्याच बाथरुम पनि राखिएको छ भने हामी भित्र जाँदैछौँ। यहाँ चाहिँ सामान पनि यसरी राखिएको छ। बाथरुम पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। बाथरुम पनि एकदमै राम्रो बाथरुम रहेको छ। हेर्नुहोस् त, तपाईँको एकदमै सफा र यहाँ आवश्यक प्रयोग गर्ने चाहिँ मेटेरियलहरू एकदमै चाहिँ महँगा महँगा चाहिँ आवश्यक मेटेरियल पनि प्रयोग गरिएको छ। र हामी जाँदैछौँ दर्शकबिन माथि। यता आउँदाखेरि चाहिँ यो हेर्न सक्नुहुन्छ। प्रत्येक कोठा पनि चाहिँ लाइटहरू हराभरा चाहिँ लाइटहरू आउने रहेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। चम्किलो कोठाहरू रहेको छ। यहाँ प्रयोग गरिएका चाहिँ यहाँ छुट्टै छुट्टै प्रकारका कलर पनि प्रयोग गरेको छ। 3.5 तलाको घर रहेको छ दर्शकबिन। तुरुन्तको तुरुन्तै बिक्रीमा आएको छ यो घर। हामी माथि कौसीमा आइसकेको छौँ। कौसीबाट यस प्रकारको दृश्य पनि देख्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा आएको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। हामी अब यहाँबाट चाहिँ माथि कौसीमा हामी जाँदैछौँ है दर्शकबिन। यहाँ कौसीमा चाहिँ यसरी चाहिँ खेती पनि गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। फालफुल पनि मजाले चाहिँ माथि कौसीमै चाहिँ यसरी चाहिँ फालफुलहरू खेती गरेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ माथि कौसीमा यसरी। र सबैभन्दा माथिको चाहिँ कौसीमा आउँदाखेरि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट काठमाडौँ मजाले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँबाट बौद्धदेखि लिएर सबै ठाउँमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदमै मिडल पोइन्ट रहेको छ र मिडल पोइन्टबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एयरपोर्ट नजिकै पर्छ, बौद्ध नजिकै पर्छ। एकदमै राम्रो रहेको छ दर्शक पनि। पशुपतिनाथ पनि नजिकै पर्यो, यसको बौद्ध पनि नजिकै पर्यो। यो मिडल पोइन्टमा भएको यो घर रहेको छ दर्शकबिन। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, काठमाडौँको हेर्न सक्नुहुन्छ। मजाले चाहिँ यसरी चाहिँ हावा चलिरहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। सिर्र हावा चलिरहने र एयरपोर्टको नजिकै पर्ने यो घर रहेको छ दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ। 13 फिट पक्की बाटोले छोएको छ भने यहाँ चाहिँ मुनिदेखि माथिसम्मको दृश्य पनि देख्न सक्नुहुन्छ। एकदमै राम्रो घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हामीलाई सम्पर्क नम्बर पनि राखेका छौँ। र यस घरको मूल्य रहेको छ, यस घरको चाहिँ 3 करोड 15 लाख भनेर राखेको छ। 3 करोड 15 लाखमा पनि नेगोसिएबल हुनेछ। 4 आनामा बनेको छ भने यो चाहिँ उत्तर र पूर्व मोड फर्केको छ। 13 फिट पक्की बाटोले छोएको 3.5 तलेको घर रहेको छ। दर्शकबिन, खानेपानी, बिजुली, नेट आदिको सुविधा भएको यो घर रहेको छ। यो घरमा चाहिँ ऋण लागेको कारणले गर्दा तुरुन्तै बिक्री गर्न लागेको छ। दर्शकबिन, एकदमै राम्रो घर रहेको छ। यहाँको वातावरण पनि हेर्न सक्नुहुन्छ। वरिपरिको वातावरण मजाले चाहिँ हावा मजाले चलिरहेको यो वातावरण रहेको छ। तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हामीले सम्पर्क नम्बर पनि राखिसकेको छौँ। यति राम्रो घर रहेको छ। यो घरको लागि तपाईँले तुरुन्तै सम्पर्क गरेर आउन सक्नुहुन्छ। यति राम्रो, यति चाहिँ मिलेको घर रहेको छ। वरिपरिको दृश्य पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। तुरुन्तै सम्पर्क गरेर आउन सक्नुहुन्छ।